पहिला बहिनी भन्ने, अनि अहिले चाहिँ बुढी बनाउँछु भन्ने, बहिनीलाई बुढी बनाउँछु भन्ने लाज छैन भन्ने टाइपको कमेन्टहरू धेरै आएको छ क्या। त्यो कमेन्टहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ र कसरी एन्सर दिनुहुन्छ त?
यस्तो छ, सबभन्दा पहिला त दर्शकले नै हामीलाई बनाउनु भएको हो है। म मिडिया सेक्टरबाट आएको मान्छे, कुनै बेला दर्शकले मलाई रेडियोमा काम गर्दा चामलका बोरा भाले बोकेर गाउँबाट आउनुहुन्थ्यो। त्यति बेलाका दर्शक आजभन्दा 12-13 वर्ष अगाडि म रेडियोमा काम गर्दा भने त्यही दर्शकले आज मालदाइले बनाउनु भएको र अहिले फेरि पनि मेरा गीतहरू चलिरहँदा तालीगाली दर्शकहरूले दिइरहनु भएको छ। जसले धेरै माया गर्छ नि उसैले घृणा पनि गर्न पाउँछ, घृणा गर्छ तर त्यो साँच्चै घृणा गरेको चाहिँ हुँदैन। फेरि मेरो पनि मन हो, मेरो पनि मुटु हो, मेरो पनि परिवार छ है। बाबा आमाले कमेन्ट हेर्नुहुन्छ, त्यो कुराले कुनै बेला चसक्क चाहिँ हुन्छ, राति सुत्ने बेला ट्याक्क ओहो के भयो कि भन्ने पनि लाग्छ होइन। अनि कुनै बेला साथी सर्कलहरूसँग पनि बसेर म मोटिभेट हुन्छु कि आफू। हरेक कुराहरूले चाहिँ त्यो गालीहरूले कहिले दुःख पनि लाग्छ, कहिले होइन मेरै लागि भनेको हो नि त त्यो कुरा भन्ने पनि लाग्छ। त्यही भएर उहाँहरूको गालीलाई मैले सुझावको रूपमा लिन्छु। भगवान् रूपी दर्शकले नै हामीलाई बनाउनु भएको छ होइन, उहाँहरूले नै होइन र डोरी बाटेरलाई 1 करोड पुर्याउन थालेको, उहाँहरूले नै होइन र आज भगवान्लाई झुक्ने गराउँछु ट्रेन्डिङ वानमा पुर्याउनै थाल्दै हुनुहुन्छ। अन्जुले गाएको, अन्जुलीको चुलबुलेपना उहाँहरूले नै होइन र रुचाएको, मालदाइले बोलेका, मालदाइले गाएका कुराहरू उहाँहरूले नै रुचाएको होइन र गाली गर्न मजाले पाउनुहुन्छ, उहाँहरूको अधिकारको कुरा हो। त्यस कारणले यसलाई चाहिँ म त्यति ठुलो रूपमा लिँदैन।